अघि तपाईँले जियो पोलिटिकल इन्टरफेरेन्सको कुरा पनि गर्नुभयो। Nepal has become kind of like एउटा जियो पोलिटिकल प्लेग्राउन्ड पनि भन्छ, भित्रभित्र स्टेम हुँदैछ कति कुराहरू।
हजुर हजुर, definitely.
Now in order to balance र चेक these international communities yeah power, राजा चाहिन्छ भनेर भन्नुभयो, तर राजालाई आउन देला त, सपोर्ट गर्ला त इन्टरनेसनल कम्युनिटिजले, यो पोसिबल होला?
This is where I want अब के भने कनेक्ट भनौँ न। तपाईँले मलाई के सोध्नुभयो भने इन्टरनेसनल कम्युनिटीले आउन देला त भनेर सोध्नुभयो। यो हरेक नेपालीले भन्छ, फलानु देशले दिन्छ, यसले दिन्छ, त्यो पश्चिमको यो देशले दिन्छ भनेर भन्छन् क्या। This is why we need to change. तपाईँ हामी डिसाइड गरौँ न राजा आउने कि नआउने, जनमत सङ्ग्रह होस् वा चाहिँ नवीन समाजधारीबाट छलफलबाट बहसबाट होस्, सदनमा कुरा उठोस्। राप्रपाले सडकको बाटो त लिएकै छ, सदनको बाटो पनि लिएको छ, होइन? किन अन्तर्राष्ट्रिय जगतले किन निर्णय लिने नेपालको? नेपालीहरूले निर्णय लियौँ, नेपालीले निर्णय लिँदा राजा हुँदैन भनेर भन्यो भने हामी स्वीकार्छौँ, हामीलाई स्वीकार छ। सबैभन्दा डेमोक्रेटिक पार्टी हामी नै हो जस्तो लाग्छ मलाई, होइन? हामी यो व्यवस्थाको विरोधी हो, तर यो संविधानको विरोधी हो, तर यही संविधानलाई मानेर हामी यही संविधानलाई आधार बनाएर सडक र सदन दुइटैको प्रयोग गरेर हाम्रो एजेन्डा स्थापित गर्छौँ भनेर लागेको छौँ नि। हामी मान्छे मारेर, मान्छेहरू चाहिँ किडन्याप गरेर, होइन, जनतालाई मारेर, होइन, धर्मको लडाइँ लगाउने यो किसिमले हामी आउन चाहँदैनौँ नि। हामी त यही संविधानलाई टेकेर, यही संविधानको अन्तर्गत चुनाव लडेर, यो संविधानले दिएका अधिकारको प्रयोग गरेर गरिरहेको छौँ। किनभने त्यो सहिष्णुता हामी राख्छौँ, होइन? तर अन्य पार्टी जस्तो तपाईँले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ पूर्ण रूपमा प्रजातन्त्रमा विश्वास गर्ने भएको भएर हामी शान्तिपूर्ण छौँ। नभए 83% तपाईँको जनता चाहिँ हिन्दू, लगभग 90% हामी सनातनी भएको मुलुकमा देशको एउटा नागरिक र एउटा नेताहरूलाई थाहा नदिकन तपाईँको दिल्लीको सम्झौता, 12 बुँदे शिखर बैठकमा नभएको एजेन्डा, हिन्दू धर्मनिरपेक्षता लागू गर्ने निर्णय लागू गर्दाखेरि पनि चुप बस्ने जनता हो कि हामी, होइन? त्यो त हाम्रो थिएन नि त, होइन? त्यो कुनै पनि बैठकको कुनै पनि निर्णयमा थिएन, न शिखर बैठकमा थियो, न दिल्लीको 12 बुँदेमा थियो, न 8 बुँदेमा थियो। सडनली आयो नि त। तर यसलाई पनि स्वीकारेर बसेको नेपाली जनता हो। ट्रिगर हुने पोइन्ट त यो धर्मकै लडाइँ गराउने हो भने पनि नेपालमा धेरै आधार छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टी जनतालाई मारेर सत्तामा आउन चाहँदैन, न राजाले चाहन्छन् न हामी चाहन्छौँ। त्यसले गर्दाखेरि पनि यो व्यवस्थालाई, राजालाई अन्तर्राष्ट्रिय निर्णयबाट राजा आउँछ भने हामीलाई चाहिँदैन। हामीलाई कुनै देशले तपाईँहरू राजा राख अब ठिक छ भनेर भन्छ भने चाहँदैन। यो सम्झौता हामी बाहिर गर्दैनौँ, यो निर्णय नेपालीले गर्नुपर्छ। त्यसले के देखाउँछ भन्दाखेरि हामी परनिर्भर छैनौँ है राष्ट्रिय राजनीतिको हिसाबमा। हाम्रो भूमि, माटो, हाम्रो सार्वभौमसत्ता, हाम्रो स्वाधीनताको अखण्डताको कुरा हो नि यो त राष्ट्रियताको कुरा हो। कसरी विदेशीलाई डिसाइड गर्न दिने? बरु राजा आउँछ नआउने हामीहरू बसेर नेपाली जनताले डिसाइड गर्ने हो। धर्मनिरपेक्षता लागू हुनु हुँदैन भन्ने कुरा थियो, होइन? तर त्यो त लुकाइयो।
सो यसमा पनि कुरा गरौँ न, किनभने चाहिँ यो it's less controversial than monarchy यो कन्टेक्स्ट त, किनभने I think धेरैजना आजकल प्रो this argument भएको छ कि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने, तर तपाईँहरूको रिजनिङ बिहाइन्ड that के हो, किन हिन्दू राष्ट्र हुनुपर्छ जस्तो लाग्छ?
हजुर, म चाहिँ यो पार्टीमा जोडिनुको एउटा कारण यो पनि हो है। अनि म यसको रिलेट गर्न सक्छु, धेरै पब्लिकले रिलेट गर्नुहुन्छ होला। म झापामा बस्ने, कन्काई नगरपालिका, अनि त्यो गाउँतिर धेरै क्षेत्र, झापा गाउँपालिका पर्छ, शिवसतासी पर्छ, धेरै ठाउँहरूमा जाँदाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि पैसाको प्रलोभन, आर्थिक प्रलोभन, होइन, र का कारणले गर्दाखेरि धर्म परिवर्तन गराइँदैछ। एकजना मान्छे, मैले चाहिँ यो एग्रिकल्चरमा काम गर्दाखेरि अब ठुलो ठुलो ल्यान्डस्केपमा काम गरियो, होइन, ठुलो ठुलो साइजेसमा काम गरियो। अनि एकजना एक दिन मान्छे म कहाँ आउनुभयो क्या, अनि उहाँले मलाई के भन्यो भने, खुसबुजी मलाई अलिकति जग्गा चाहिएको छ किन्नलाई भन्नुभयो। अनि मैले तपाईँलाई के को लागि चाहिएको छ भनेर भने, चर्च बनाउनलाई भनेर भने। अनि मैले अब चर्च बनाउनलाई त यसरी किन्ने भन्दा पनि तपाईँहरूले चाहिँ अब नगरपालिकासँगै समन्वय गर्नुहोस् न भन्यो, होइन। अनि उहाँले के भन्नुभयो भने ठुलो बस्ती बसाउनु छ, हामीलाई भनेर। अनि बस्ती बसाउनु छ भन्दा अब मान्छेहरू त यहीँ भित्रैबाट होला नि त। तर मैले के थाहा पाएँ भने उहाँले हाम्रो छिमेकी मुलुकबाट चाहिँ एउटा गाउँ नै सार्नलाई एउटा गाउँको साइजमा चाहिने जग्गाको चाहिँ कुरा गरिराख्नु भएको रहेछ। मेरो गाउँतिर जान्छु, ठाउँतिर जान्छु, तपाईँहरू के हो भन्दाखेरि अब उहाँहरू Christian. I respect all religion, म हरेक धर्मको सम्मान गर्छु। मेरो पार्टीले पनि त्यो सहिष्णुता राखेको छ र हिन्दू धर्मले त यो कुरा सिकाउँछ नि, हाम्रो चरित्रमै छ सनातनीहरूको, होइन। तर म यो के चाहदिनँ भन्दाखेरि पश्चिमाहरू यो देशमा आएर गाउँ गाउँ पसेर खुलेआम धर्मको चाहिँ प्रचार गरेर मान्छेलाई किनेर मेरो धर्मबाट हटाउँछ भने म त्यो चाहदिनँ। त्यसले मलाई ट्रिगर गरेको हो। त्यसको लागि कुन पार्टीले जाने त? राप्रपा भन्दा त यो धर्मको एजेन्डा त कुनै पार्टीले लिएको छैन नि। र यो धर्मसँग मात्र जोडिएको छैन, यो इन्टरभेन्सन हो, फरेन इन्टरभेन्सन हो। यो त चाहिँ तपाईँको चाहिँ बहुराष्ट्रिय हिसाबमा उहाँहरू चाहिँ नेपालमा इन्टरभिन गरिराख्नु भएको छ। आज कुन गाउँ यस्तो छ जहाँ आर्थिक प्रलोभन नदिकन धर्मान्तरण गराइएको छ? ल मलाई भन्नुहोस् न। तपाईँ हामी सबैको गाउँमा जतिसुकै काठमाडौँदेखि लिएर जतिसुकै जस्तैसुकै ठाउँ विकट गाउँमा चाहिँ मान्छेको समस्या होइन, समुदायहरू विभिन्न सीमान्तकृत समुदायहरूलाई विभिन्न प्रलोभनमा पारेर ढाँटेर छलेर आज धर्म परिवर्तन गराइरहेको छ। पाइन्छ यो? मान्छे स्वेच्छाले परिवर्तन गरोस्, त्यो स्वीकार्य छ हामीलाई। तर यो त हिन्दूहरूप्रतिको अपमान पनि हो नि त। अनि अर्को कुरा मलाई के ठिक लाग्दैन भन्दाखेरि उहाँहरूले जुन चाहिँ झुटो फैलाउनुहुन्छ, अफवाहहरू फैलाइराख्नुहुन्छ। र मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ यो बिबिसीमा, त्यसमा चाहिँ त्यो पास्टर जसले चाहिँ नेपालमा काम गर्नुहुन्छ उहाँले के भनेको थियो, के भन्नुभएको थियो भन्दाखेरि अब हामी रोकिँदैनौँ, अब यो गाउँ गाउँ सबै परिवर्तन गर्ने हो, खुलेआम नेपालको भूमिभित्र बसेर डकुमेन्ट्री बनाएर त्यो कुरालाई बिबिसीबाट देखाएर नेपाली भाषा बोल्नुहुन्छ, कति पूर्व तयारीको साथ आउनु भएको छ उहाँहरू, हेर्नुहोस् त। नेपाली भाषा पूर्ण रूपमा बोल्नुहुन्छ, नेपालको संस्कृति सबै थाहा छ, के भन्दा मान्छेलाई ढाँट्न सकिन्छ, केमा नेपालीहरू लोभिन्छन् सबै थाहा छ। खुलेआम हामीलाई चुनौती हो नि त। मेरो गाउँहरूका मान्छेहरू सबै के अरे परिवर्तन गरिसक्नुभयो उहाँहरूले। केले गर्दा भन्दा पैसाले। पैसाले मान्छे किन्न पाइन्छ, त्यो व्यापार हो, धर्म भनेको व्यापार हो। त्योभन्दा त हामी त सङ्ख्यामा त उहाँहरूभन्दा धेरै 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 माथि छौँ नि त। हामीले पैसाको व्यापार गरेर किन्ने हो भने त सबै हिन्दू हुने भयो नि त यहाँ त, होइन? त्यो हामी चाहँदैनौँ। धर्म भनेको स्वेच्छाले हो, तपाईँको आत्माले मान्ने कुरा हो। यो कुराले मलाई ट्रिगर गर्छ कि गाउँ गाउँमा के हो त? ल तपाईँले जुन धर्म अँगाल्नु भएको छ त्यो धर्मको मान्य के हो त, मूल्यता के हो त भन्दा केही पनि थाहा छैन। किन भनेको त पैसा दिएको छ।
एउटा यसको रिप्लाई के पनि आउँछ भनेपछि कुनै पनि चेन्ज हुनको लागि there is extrinsic factor र इन्ट्रेन्सिक फ्याक्टर, होइन? एउटा पुस र पुलको ब्यालेन्स आउँछ। भले मनी भनेर भनेको एक्सट्रिन्सिक फ्याक्टर या भन्छ पुल फ्याक्टर हो, तर there something from within जसले गरेर पुस पनि गर्छ। फर इक्जाम्पल, मान्छेहरूले भन्ने कुरा चाहिँ हिन्दू रिलिजनको कुरा गर्दाखेरि we have caste based class system, so त्यो पनि that's a factor जसले गरेर चाहिँ पुस गर्छ भन्छ। What's say on that?
हाम्रो यो एकदमै ठुलो भ्रम हो। I'm glad you raise this, होइन? हाम्रो हिन्दू धर्मले जातको आधारमा छुवाछुत यस्ता कुरा, ठुलो तल माथि भन्ने कुरा कुनै पनि धर्म ग्रन्थमा छैन। यो मिथ्या हो। हामी हिन्दूवादीहरूले एटलिस्ट यो कुरा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ, होइन? ऋग्वेद र अथर्ववेदमा केही मण्डलाहरू छन्, केही सूक्तहरू छन्, म अहिले ठ्याक्क त्यो डिनोट गर्न सक्दिनँ, मसँग छ, होइन?
No, I 100% agree on that. थुप्रै मैले गरेको छु कन्भर्सेसन,
त्यसमा के लेखेको छ भन्दाखेरि तिमीहरू सबै मान्छेको चाहिँ पानी खाने मुहान एउटै होस् भनेर भन्छ। यो जुन तपाईँले अहिले छुवाछुतको डिभिजनले सबै पानी खाने मुहान एउटै हो भन्छ त? भन्दैन नि त, होइन? छुट्याइदिएको छ नि त, यसले यहाँ छुनु नहुने, यसले त्यहाँ छुनु नहुने।
तर प्र्याक्टिकल, राइट, बट then प्र्याक्टिकलिटीमा त reality it's different.
यो त ग्रन्थमा लेखेकै छैन, यो त मान्छेले बनाएको हो नि त, धर्मलाई त भन्नु भएन नि त, होइन?
True, no, exactly.
मैले भनेको जस्तो समाजमा जस्तो हाम्रो अर्को के छ भन्दाखेरि तिमीहरू चाहिँ त्यो ग्रन्थहरूमा वेदहरूमा के भनिएको छ भन्दाखेरि तिमीहरू चाहिँ मिलेर काम गर, एकै ठाउँ काम गर, एकअर्कालाई चाहिँ राम्रो गर, पूजा गर, एकै ठाउँ पानी खाऊ, मिलेर बस भनेर कुरा छ। मैले यति मात्र भन्न खोजेको कि हिन्दू धर्मले विभेद गर्दैन, यो प्रश्न हुनु जरुरी छ। र त्यो कहाँ पनि देखिन्छ भन्दाखेरि हाम्रा मन्दिरहरूमा दलित पनि पुजारी छन्, मगर पनि पुजारी छन्, होइन?
विभिन्न समुदायका पुजारीहरू हाम्रो हिन्दू धर्म मान्नेहरूको मन्दिरमा छन्। हिन्दू बौद्धको त कतिवटा सँगै पूजाहरू पनि हुन्छ, मुक्तिनाथमा पनि त्यस्तै छ होइन। यस्ता धेरै मठ मन्दिरहरू छन् होइन, जहाँ चाहिँ दलित पुजारीहरू भएको महिला पुजारीहरू छन्। धर्मले विभेद गर्ने होइन, विभेद मान्छेले गर्ने हो। त्यो मान्छेको मानसिकता, उसले त्यो उसको परिवारबाट ल्याएको संस्कार हो। तपाईँले दलित वर्गभित्रै पनि त छुवाछुत छ होइन, यो जातभन्दा म, यो थरीभन्दा यो थरी म चाहिँ ठुलो सानो, यस्ता कुराहरू छन् नि त। तर त्यो उहाँहरूले व्यक्तिगत गरेको कुरा हो। धर्मले कहिले पनि यो विभेद गर्ने, छुवाछुत गर भन्दै भन्दैन। र यो चार वर्ण पनि यो चाहिँ एउटा चाहिँ परिकल्पना होइन, त्यो वेदमा लेखे अनुसारको चाहिँ तपाईँको मुखबाट ब्राह्मण, त्यो जुन हामीले पढिराखेको कुराहरू छ नि होइन, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर त्यसरी छुट्याइएको एउटा चाहिँ आकृति ब्राह्मणको चाहिँ मुखबाट निस्केको भएर त्यसरी चाहिँ म यसमा एक्सपर्टिज होइन, त्यही भएर म यसमा डिटेलमा त भन्न सक्दिनँ। तर मैले केही किताबहरू, ग्रन्थहरूमा यो कुरा पढेको छु र हामीले यो प्रशिक्षण दिने क्रममा हाम्रो प्रशिक्षकज्यूहरूले भन्नुभएको छ कि मलाई पनि यो कन्फ्युजन थियो कति ठाउँमा, किनभने मान्छेहरूले के भन्छ नि, हिन्दू धर्मले चाहिँ विभेद गर्छ, त्यही भएर मान्छेहरू चाहिँ यो अन्य धर्ममा लागेको भन्ने भन्छन् होइन।
नो, होइन, this is मैले पनि अब यत्रो रिसर्च गर्दाखेरि चाहिँ अगेन जुन कास्ट बेस जुन हाम्रो डिभिजन छ, it's basically based off of work, अरू केही पनि होइन, त्यो तल माथिको कुरै होइन।
होइन, हजुर हजुर,
तर अन्डरस्ट्यान्डिङ ग्रास रुट लेभलमा के भयो र प्र्याक्टिक्यालिटीमा के चलिरहेको छ भन्ने कुराहरू, अगेन इम्प्रुभमेन्ट्सको कुरा र जुन एजुकेसनको कुरा छ त्यसको कमी होला होइन। अब जस्तो कि अब हामीको जस्तो कि हामी सिस्टमकै कुरा गर्दाखेरि पनि अहिलेको सिस्टम भर्सेस राजतन्त्रको कुरा गर्दाखेरि के कुरा आउँछ भनेपछि अहिलेको सिस्टममा इम्प्रुभमेन्ट गर्ने कि स्विच गर्ने भन्ने कुरा आयो होइन।
त्यो त मेजर हो।
अनि त्यहाँ हेर्दाखेरि चाहिँ स्विच गर्न इजियर या बेटर देखिन्छ। सो सिमिलरली रिलिजनको कन्टेक्समा पनि त्यो आर्ग्युमेन्ट हुनसक्छ, जुन अन्डरस्ट्यान्डिङ या मिसअन्डरस्ट्यान्डिङ भनौँ ग्रास रुट लेभलमा गएर भएको छ, त्यहाँ इम्प्रुभमेन्ट गर्ने कि स्विच नै गर्ने। सो यो केसमा people are opting for switching जस्तो पनि लाग्छ एउटा side.
So if you remove the money factor, do you think this is going to happen? अब यहाँ कस्तो पनि भयो भन्दाखेरि होइन, अब मान्छेहरूले त अब स्विच गर्यो, तर त्यो मूल्य मान्यता त केही पनि छैन नि त, त्यो त पैसाको लागि बाध्यताले उसले स्विच गर्यो होइन। तर अब यहाँ के भयो भने दसैँमा टिका लाउनु पर्यो, के गर्नु पर्यो भनेर अहिले उहाँहरूले नयाँ धर्महरू कस्तो निकालिदिनु भयो भने टिका पनि लाउन मिल्ने, पूजा पनि गर्न मिल्ने भनेपछि यो ठुलो षड्यन्त्र हो। र तपाईँले जस्तो भन्नुभयो नि, यो समाज यस्तो छ, समाजले यस्तो किसिमको भाष्य यो भाष्य निर्माण गराइएको हो नि त, यो यस्तो हो, यसरी विभेद हुन्छ भनेर तपाईँको मानसिकतामा यो भाष्य निर्माण र स्थापित गरियो। अहिले तपाईँलाई म यसो हेर्दाखेरि धर्म र मान्छेले हेर्दाखेरि धर्ममा मात्र हस्तक्षेप देखेको छ, इन्टरभेन्सन देखेको छ होइन।